यूहन्ना 1:17 पदलाई हामी हेर्नेछौँ। किनभने व्यवस्था मोशाद्वारा दियो र अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा नै आयो। के भयो अरे भन्दाखेरि यहाँ चाहिँ व्यवस्था चाहिँ कहाँबाट आयो भन्दा नि मोशाद्वारा अरे। मोशाद्वारा चाहिँ के दियो? व्यवस्था दिनुभयो अरे। व्यवस्था चाहिँ मोशाद्वारा, मोशालाई नि 10 आज्ञा लेखिदिनुलाई, आज इजरायलीहरूलाई डोर्याउनुलाई परमेश्वरले चाहिँ 10 आज्ञा दिनुभएको थियो है त, 10 आज्ञा। अनि मोशालाई 10 आज्ञा दिनुभएको थियो, किनभने त्यसै कारण त मोशाद्वारा चाहिँ के आयो भन्छ, व्यवस्था चाहिँ मोशाद्वारा दियो भनेको छ। दियो, मोशालाई दियो नि त, 10 आज्ञा दिनुभएको छ है त। अनि मोशालाई चाहिँ 10 आज्ञा किनभने चाहिँ इजरायलीहरूलाई डोर्याउनुलाई। इजरायलीहरू चाहिँ कस्तो थियो भन्दाखेरि गनगन गर्ने, भनेको नटेर्ने, सही बाटो नहिँड्ने होइन। अनि त्यहाँदेखि ल त यो 10 आज्ञा, यिनीहरूलाई 10 आज्ञा भनेर चाहिँ 10 आज्ञा दिएको थियो त त्यहाँ। अनि व्यवस्था मोशालाई दियो, तर हामीलाई व्यवस्थाले थामेन। त्यसै कारणले गर्दाखेरि आज के भयो त भन्दाखेरि नि, के भयो त भन्दाखेरि यो अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा नै आयो। ख्रीष्ट येशू चाहिँबाट चाहिँ के आयो? अनुग्रह आयो, सत्य आयो भनेको छ। सत्य र अनुग्रह चाहिँ प्रभु येशूबाट आएको छ। अनि तपाईँ र हामी चाहिँ कसको सन्तान हो? कसको सन्तान हो? प्रभु येशूको होइन त? हो कि होइन भन्नुहोस् त? प्रभु येशूको सन्तान हो भने तपाईँ र हामी चाहिँ सत्य अनि अनुग्रह छ कि छैन? छ नि। तपाईँ र अनुग्रह बाँच्नु, तपाईँ र बाँच्नु त अनुग्रहले पो बाँचेको छ त अहिलेसम्म होइन? तपाईँ र हामीले अनुग्रहले बाँचेको छौँ, अनुग्रहले तपाईँ र हामीले प्रभुको अनुग्रहले। त्यसले गर्दाखेरि चाहिँ आज प्रभु येशूले चाहिँ के गर्नुभयो त भन्दाखेरि प्रभुमा चाहिँ अनुग्रह आयो। हेर्नुहोस् है त, सत्य र अनुग्रह र सत्य चाहिँ कहाँबाट आयो? येशूद्वारा। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ आज अनुग्रहमा बसेर हामीले के गर्नुपर्छ त भन्दाखेरि नि, अघि नै मैले भने नि त, अघि नै अनुग्रह पाएपछि चाहिँ हामीहरू के गर्नुपर्छ? साँचो र सही बाटो हिँड्नुपर्छ। अनुग्रह पाएको मान्छे चाहिँ साँचो र सही बाटो हिँड्नुपर्छ। उद्धार पाएको मान्छे चाहिँ साँचो र सही बाटो हिँड्नुपर्छ। मैले सुरुवातमा अघि भनेको भनेन, अनुग्रह पाएको मान्छे आज व्यक्तिजन्म लिएपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी सही बाटोमा हिँड्नुपर्छ। बाङ्गो टेढो बाटोहरू छोडिदिनुपर्छ। अब चाहिँ सही बाटो पक्रेर हिँड्ने हो नि त। प्रभु येशू चाहिँ सही बाटो बनेर आउनुभयो तपाईँ र हाम्रो निम्ति। त्यसै कारणले हामी चाहिँ के कहाँ जान्छौँ भन्दाखेरि गलातीको पुस्तकमा जाँदैछौँ है त। अब गलाती 2 हामी 20-21 हेर्दैछौँ। अब ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्टमा जिउने छु। हेर्नुहोस् है, ख्रीष्टमा टाँगेको छु। अब चाहिँ म कहाँ टाँगेको छु? जतिले व्यक्ति अब लिएको छ नि, ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। अब टाँगियो नि त, अब हामी चाहिँ होइन, उहाँसँगै मऱ्यो, उहाँसँगै गाड्यो, उहाँको प्रतिज्ञामा हामीहरू चाहिँ के गरेको छ? अब चाहिँ जिउनु पऱ्यो कोसँग? ख्रीष्टसँगै जिउनुपर्छ। अब चाहिँ ख्रीष्टसँगै येशू जस्तै भएर हिँड्नुपर्छ। येशू जस्तो हुन चाहन्छु भन्ने, तर मुखले मात्रै भन्ने, काम चाहिँ अर्को गर्ने हुँदैन। त ख्रीष्टसँगै जिउने, अब चाहिँ ख्रीष्टसँगै म चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगेको छु र अब उपरान्त जिउने म होइन। अब हाम्रो इच्छामा हामी जिउनु हुँदैन, हाम्रो ज्ञानमा हामी जिउनु हुँदैन, हाम्रो शरीरको इच्छामा हामी जिउनु हुँदैन, हाम्रो त्यो विवेकको इच्छामा जिउनु हुँदैन, आज प्राणको इच्छामा र शरीरको इच्छामा जिउनु हुँदैन, तर आत्माको इच्छामा हिँड्नुपर्छ। अब चाहिँ आत्माको इच्छामा। त्यसै कारण त जिउने म होइन, तर जिउने चाहिँ को हो? ख्रीष्टमा अब चाहिँ जिउँछु। अब हामी ख्रीष्टमा जिउनुपर्छ। क्रिस्चियन चाहिँ को हो? क्रिस्चियन चाहिँ कहाँ? ख्रीष्टमा जिउनुपर्छ, येशूमा जिएर हिँड्नुपर्छ है। अब चाहिँ हामी अनि चाहिँ हाम्रो जीवनमा आउँछ, अनि चाहिँ प्रगति आउँछ। कति क्रिस्चियनको जीवनमा किन प्रगति नआएको, किन उन्नति नआएको भन्दाखेरि नि ख्रीष्टसँग हामी जिउँदैनौँ नि त, ख्रीष्टसँग हामी जिएको हुँदैनौँ। ख्रीष्टसँग हामी नजिएको कारणले चाहिँ हाम्रो जीवनमा उन्नति नआएको, प्रगति नआएको कारण चाहिँ त्यो हो नि त। जिउने हामी होइनौँ। अब हाम्रो इच्छामा हामी जिउनु हुँदैन, हाम्रो इच्छामा हामी चाहिँ जिएर हिँड्नु हुँदैन, हाम्रो इच्छामा हिँड्ने होइनौँ हामी चाहिँ। यहाँ चाहिँ मजाले भनेको छ है त। त्यसले गर्दाखेरि चाहिँ जिउने चाहिँ हामी कोसँग रहेछ? ख्रीष्टसँगै जिउने, ख्रीष्टमा जिउने। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर म जिउँछु। हेर्नुहोस् है त, अहिले म शरीरमा, तपाईँ र हामी शरीरमा छै छैन? शरीरमा छ नि, हो कि होइन भन्नुहोस् त? शरीरमा छ नि, तपाईँ र हामी शरीरमा छौँ नि। त्यसै कारण शरीरमा हामी जिउँदैछौँ त कसलाई विश्वास गरेर जिउँदैछौँ? परमेश्वरको पुत्रलाई विश्वास गरेर तपाईँ र हामी जिउनुपर्छ। हेर्नुहोस् है, परमेश्वरको पुत्रलाई, कसलाई अरे? परमेश्वरको पुत्रलाई, हो कि होइन भन्नुहोस् त?
परमेश्वरको पुत्र भनेको चाहिँ को रहेछ त? को रहेछ? को रहेछ परमेश्वरको पुत्र भने चाहिँ? येशू हो। येशूमाथि विश्वास गरेर हामी जिउने हो नि। हामी शरीरमा जिउँदैछौँ, तर कसलाई विश्वास गरेर जिउँदैछौँ? परमेश्वरको पुत्र भनेपछि येशूलाई विश्वास गरेर हामी जिउने हो। अनि हामी चाहिँ तपाईँ र हामी चाहिँ कसलाई विश्वास गरेर जिउने भन्दाखेरि परमेश्वरको पुत्रलाई विश्वास गरेर जिउँछौँ, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। तपाईँ र हामीलाई प्रेम गरेर चाहिँ उहाँले अर्पण गर्नुभयो नि त, हो कि होइन भन्नुहोस् त? उहाँले चाहिँ तपाईँ र हामीलाई प्रेम गरेर अनि अर्पण गर्नुभएको छ। उहाँ त क्रुसमा मर्नुभएको छ। हामी भनेर प्रत्येक दिनमा पनि म सुन्छु नि त होइन, मैले जति बोल्यो म त्यो वचन त ल्याइरहन्छु नि म। त्यसै कारण तपाईँ र हामीलाई प्रेम गरेर त प्रभु येशू ख्रीष्टसम्मै होचेको छ त, हो कि होइन भन्नुहोस् त? हो नि। त्यसै कारणले गर्दाखेरि त उहाँमा जिउनुपर्छ, हामी सधैँ उहाँमा जिउनुपर्छ। प्रभु येशूलाई हेर्ने, प्रभु येशूमा डराउने, हामी चाहिँ मान्छेमा डराउनु भन्दा नि येशूलाई हेरेर हामी डराउनुपर्छ, धेरै डराउनुपर्छ। उहाँले त हामीलाई प्रेम गरेर उहाँ चाहिँ अर्पण गर्नुभएको छ। हेर्नुहोस् है त। त्यसै कारणले गर्दाखेरि परमेश्वरको अनुग्रह तपाईँ र हामीमा प्रशस्त छ कि छैन? परमेश्वरको अनुग्रह त तपाईँ र हामीमा प्रशस्त छ नि। त्यसै कारण प्रशस्त छ। प्रशस्त भएको कारणले तपाईँ र हामी चाहिँ के गर्नुपर्छ? अब अनुग्रहमा रहेको अनुसार प्रभु येशूमै तपाईँ हामी चाहिँ परमेश्वरको पुत्रमा जिउनुपर्छ। तपाईँ र हामी चाहिँ जहिले पनि प्रभु येशूलाई हेरेर जिउने हो। प्रशस्त छ नि त। त्यसै कारणले प्रशस्त, किनभने व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। हेर्नुहोस् है त, यदि व्यवस्थाले तपाईँ र हामीलाई धर्मी ठहराउनु यदि हो भने, व्यवस्थाले यदि तपाईँ र हामीलाई धर्मी ठहराउनु यदि हो भने प्रभु येशू ख्रीष्टमा मर्नु चाहिँ व्यर्थै हो भनेको छ यहाँ चाहिँ। हेर्नुहोस् है त, धर्मी ठहराएन नि त, व्यवस्थाले चाहिँ धर्मी नठहराएको कारणले चाहिँ ख्रीष्ट येशू चाहिँ आज क्रुसमा मर्नु पर्यो, आज व्यर्थै हो भनेको छ। त्यसै कारण हामीले चाहिँ नि व्यवस्थाले धर्मी ठहराएन, ठहराउनु हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। यहाँ भनेको छ, अन्तिममा भनेको छ है त, अन्तिम भनेको छ। त्यसै कारणले त आज अनुग्रहमा हामीहरू चाहिँ अनुग्रहमा चाहिँ मानिसले भन्छ, ओ प्रभुले अनुग्रह गरेको छ। तर अनुग्रहमा चाहिँ हामी नि प्रभुले यति साह्रोमा हामीलाई अनुग्रह गर्यो भनेर हामी चाहिँ प्रभुको डर भक्त भएर हिँड्नुपर्छ। किनभने चाहिँ पेन्टिकस्टको दिनमा चाहिँ प्रभु येशू स्वर्ग उडान गर्दै गर्दाखेरि नि 50औँ दिनमा 40 दिनमा त पृथ्वीमा नि चेलाहरूसँगै बस्नुभयो, तर 50औँ दिनमा उडान भएपछि नि पवित्र आत्मा पठाउनु भयो। अनि आज कोरिन्थीको पुस्तकमा भन्छ नि, तिमीहरू त परमेश्वरको मन्दिर हौ, के थाहा छैन? तपाईँ र हामी चाहिँ पवित्र आत्मा पठाइदिनु भएको छ नि त। आज म यहाँ बोल्दै गर्नु चाहिँ पवित्र आत्माको शक्तिले मात्रै बोल्दैछु है त। आज म बोल्दै गर्नु चाहिँ पवित्र आत्माको शक्तिले मात्रै। अनि पवित्र आत्मा चाहिँ तपाईँ र हामी चाहिँ मन्दिर हो। तपाईँ र हामी भित्र चाहिँ पवित्र आत्माको शक्ति छ, पवित्र आत्माले भरेको छ भने आज चाहिँ के हो त भन्दा प्रभु येशू चाहिँ पवित्र आत्माद्वारा बोल्नुहुन्छ। हालेलुया, हालेलुया। प्रभु येशू चाहिँ पवित्र आत्माद्वारा भएर बोल्नुहुन्छ। त्यसै कारण तपाईँ र हामीले चाहिँ धार्मिकताको जीवन जिउनुपर्छ, धार्मिकताको जीवन जिउनुपर्छ। हेर्नुहोस् त, व्यवस्थाले हामी कुनै पनि धर्मी ठहरिएको हुँदैन। त्यसै कारण त प्रभु येशू संसारमा आउनुभयो त। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ र हामीले चाहिँ आज ख्रीष्टसँग आज जिउनु पर्ने हुन्छ, ख्रीष्टमा जिउनु पर्ने हुन्छ। शरीरमा आज विश्वासद्वारा नै येशूलाई, परमेश्वरको पुत्रलाई विश्वास गरेर जिउने हो। हामी शरीरमा बस्दा पनि हामी चाहिँ हरेक संसारको कुरालाई विश्वास गर्दैनौँ। हेर्नुहोस् है, हामी चाहिँ पढाइमा विश्वास गर्दैनौँ, हामी धन सम्पत्तिमा विश्वास गर्दैनौँ, हामी हरेक कुरा चाहिँ एजुकेसनमा हामी विश्वास गर्दैनौँ। तर हामीलाई चाहिँदैन, चाहिन्छ, हामीलाई एजुकेसन चाहिन्छ, संसारको धन चाहिन्छ, सम्पत्ति चाहिन्छ। त्योभन्दा माथि चाहिँ प्राथमिकता हामीले चाहिँ कसलाई दिनुपर्छ भन्दाखेरि नि ख्रीष्टमा हामी जियौँ भने चाहिँ नि त्यो सबै कुरो हामी थपिन्छ। त्यसै कारण त भजन सङ्ग्रह 23:6 पदले भन्छ त, म पछि करुणा कृपा पछि लाग्नेछ। तपाईँ र हामी चाहिँ ख्रीष्टमा जियौँ भने चाहिँ नि ख्रीष्टसँग चाहिँ तपाईँहरू चाहिँ के भयो त भन्दाखेरि नि आज परमेश्वरको पुत्रलाई विश्वास गर्नु यदि भएर ख्रीष्टमा जिउनु भयो भने चाहिँ नि तपाईँ उहाँलाई विश्वास गरेर विश्वासद्वारा जिउनु भयो भने नि करुणा कृपा चाहिँ पछि लाग्छ। किनभने हामी नजिएर नि कतिजना हामी गरिब आउने, बिराम हुने, कतिजना चाहिँ के भइरहेछ भने नि हामी जिउँदैनौँ नि त, जिउँदैनौँ, वचनमा हामी रहँदैनौँ। वचनमा नरहेपछि हामीलाई दुःख आउँछ, कष्ट आउँछ। किन रहँदैनौँ भन्दाखेरि नि, किन भन्दाखेरि चाहिँ नि हामी रहेको हुँदैनौँ नि त। हामी परमेश्वरलाई पास्टरले देख्दैन भन्छौँ, मण्डलीले देख्दैन भन्छौँ, कता कता हामी परमेश्वरको विरोध काम गरिहिँड्छौँ। अनि हामीलाई सबै कुरामा जहिले पनि गरिबी आउँछ, दुःख आउँछ। ख्रीष्टको मण्डली हेर्नुहोस्, आज तपाईँ र हामी चाहिँ ख्रीष्टमा भएर जिउनुपर्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यदि आज ख्रीष्ट चाहिँ आज तपाईँ र हाम्रो निम्ति हेर्नुहोस् संसारमा आज क्रुसमै के भयो, होचिनु भएको छ। अनि उहाँमा जिउनुपर्छ। व्यर्थै हुन्छ तपाईँ र हामीले उहाँमा विश्वास गर्नु भएन भने। अनि हामी रोमीको पुस्तकमा जानेछौँ। रोमी 3 को हामी 23-24 हेर्दैछौँ अब फेरि पनि। अनि त्यसले यसरी भन्छ, किनभने सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हेर्नुहोस् है, पाप गरेको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको महिमा पुग्दैनौँ नि त। हामीले पाप गर्छौँ नि त, हामी खानेकुरो खाएर पाप गर्छौँ। हेर्नुहोस् है त, खानेकुरो खाएर पाप गर्छौँ, हिँडेर पाप गर्छौँ, हामीले हरेक कुरोबाट पाप गरेको हुन्छौँ, सोचेर पाप गर्छौँ। अनि हामी परमेश्वरको महिमामा पुग्न सक्दैनौँ त। परमेश्वरको महिमामा किन हामी पुग्न सक्दैनौँ भन्दाखेरि चाहिँ हामीले पाप गरिरहन्छौँ त, सोचेरै पाप गर्छौँ हामीहरू, बोलेरै पाप गर्छौँ हामीहरू, अनि हामीले काम गरेर पाप गर्छौँ, खाएर पाप गर्छौँ, हरेक काम गरेर हामी पाप गर्छौँ। हामीले चाहिँ पाप गरेको कुरा चाहिँ हामीले के भन्छौँ भने ठुलो ठुलो केही गर्नु जनावर मार्दाखेरि पाप हुन्छ भन्छौँ, तर हाम्रो धेरै कुराले पाप हुन्छ। हेर्नुहोस् है त, व्यवस्थामा धेरै कुरा लेखेको छ। त्यसै कारणले गर्दाखेरि व्यवस्था नसकेको कारणले प्रभु येशू यो संसारमा तपाईँ र हाम्रो निम्ति आज उदाहरण बनेर, एउटा नमुना बनेर आउनुभयो र तपाईँ र हामीलाई अनुग्रह गर्नुभएको छ। अनि यहाँनिर भन्छ है 24 पदले, परमेश्वरका अनुग्रहको वरदान ख्रीष्ट येशूमा भएका उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरेको छौ। तपाईँ र हामी त सित्तैमा धर्मी ठहरेका छौँ। किनभने चाहिँ परमेश्वरले तपाईँ र हामीलाई के गर्नुभयो? अनुग्रह गर्नुभयो त। फेरि अनुग्रह, पापी हुँदाखेरि तपाईँ र हामी पापी हुँदाखेरि परमेश्वरले चाहिँ अनुग्रह गर्नुभयो। हेर्नुहोस् है त, अनुग्रह गर्नुभयो। अनि परमेश्वरले अनुग्रहको वरदान ख्रीष्ट येशूमा भएका उद्धारको तिमीहरूलाई सित्तैमा धर्मी ठहराउनु भयो। तपाईँ र हामीलाई चाहिँ नि सित्तैमा धर्मी ठहराउनु भएको छ। येशूलाई पठाइकन नि परमेश्वरले चाहिँ येशूलाई नपठाउनु भए तपाईँ र हामी धर्मी हुन्थेनौँ, जहिले पापी, तपाईँहरू पापी नै रहन्थ्यौँ। तर के गर्नुभयो त? परमेश्वरले अनुग्रह गर्नुभयो र आज वरदानहरू दिनुभयो। आज परमेश्वर येशूलाई यो संसारमा सित्तैमा तपाईँ र हामीलाई धर्मी ठहराउनु भएको छ। धर्मी पो ठहरेको छौँ त हामी त। अनि धर्मी ठहरेको मान्छेले हामीले अबाटोमा हामी हिँड्दैनौँ, तर सही बाटोमा हिँड्छौँ। हामी धर्मी मान्छे कस्तो हुन्छौँ? धर्मी मान्छे कसो हुन्छौँ? धर्मी बाबुको छोराछोरी त धर्मी नै हुन्छ नि। हलदारको छोरा के हुन्छ? हलदार हुन्छ कि हुँदैन? हलदार हुन्छ नि। डक्टरको छोराले डक्टर बाबु छ भने के छोरालाई डक्टर बनाउँदैन? मेरो छोरा डक्टर बनाउँछु भन्छ, हो कि होइन? डक्टर बनाउँछु भन्छ। मलाई भुटानमा मान्छेले चिन्छ, मलाई हलदारको नातिनी भनेर चिन्छ, तर हलदारको नातिनी मलाई भन्दैन, हलदारनी कान्छी भनेर बोल्थ्यो मलाई, हलदारनी कान्छी भनेर बोलाउँथ्यो मलाई। मेरो बाजे हलदार हो, तर मलाई चाहिँ बोलाउँदा हलदारनी कान्छी भनेर बोलाउँथ्यो। हेर्नुहोस् है, अनि मेरो बाजे हलदार, हेर्नुहोस् है त। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ आज, किनभने आफ्नो बाबु चाहिँ डक्टर छ भने के हुन्छ? छोरालाई डक्टर बनाउँछु भन्छ, छोरीलाई डक्टर बनाउँछु भन्छ। धनी बाबुआमा छ भने के छोराछोरी गरिब हो भन्छ? मेरो छोराछोरी गरिब होस्, हराएर जाओस्, बिलाएर जाओस् भन्छ? भन्दैन नि। भन्छ त कुन बाबुले भन्छ होला त? भन्छ होला? भन्दैन। मेरो छोराछोरीलाई धन सम्पत्ति सबै बाबुको सम्पत्ति छोराछोरी हो कि होइन? हो नि। हो कि होइन भन्छ? बाबुको सम्पत्ति छोराको हो कि होइन? हो नि। अनि सम्पत्ति बाबुको हो भने आज धनी बाबुको छोराछोरी चाहिँ धनी नै हुन्छ। हेर्नुहोस् है, गरिबको छोराछोरी के हुन्छ? गरिबै हुन्छ। हेर्नुहोस् है त, व्यापारीको छोराछोरी के हुन्छ? व्यापार गर्नु त बाबुले सिकाएको हुन्छ नि, व्यापारी हुन्छ, हिसाब किताब गर्नु जान्ने हुन्छ, व्यापारी, व्यापारमै लागेको हुन्छ उसले। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर त के रहेछ त भन्दाखेरि नि आज अनुग्रहको वरदानले भरिपूर्ण। आज सित्तैमा तपाईँलाई धनी ठहरायो कि ठहराएन? हाम्रो बाबु त धनी हो नि त, तपाईँ र हामीलाई त धर्मी ठहरायो नि त सित्तैमा। हाम्रो परमेश्वर त धर्मी थियो नि त हौ, धर्मी परमेश्वर। अनि तपाईँ र हामीलाई पनि सित्तैमै धर्मी ठहराएको छ।
अनि त्यसै कारणले हामी धर्मी भएको छोराछोरी चाहिँ धर्मी जस्तै भएर हिँड्नुपर्छ, शुद्ध भएर हिँड्नुपर्छ। हाम्रो जीवनमा सुधार ल्याउनुपर्छ। उद्धार पाएको छौँ तर हामी सुधारमा हिँड्नुपर्छ है त, सुधारमा हिँड्नुपर्छ है त, सुधारमा हिँड्नुपर्छ। लुम्रे झुम्रे भएर हिँड्छ धनी बाबु छोराछोरी? हिँड्छ? हिँड्दैन। धनी बाबुले छोराछोरीलाई लुते ल्याङ्ग्रो लुगाहरू झत्तै लाउनु दिन्छ त? दिँदैन नि। त्यसै कारण राम्रो लुगा लगाएर चाहिँ राम्रो बनाएर हिँडाएको हुन्छ। त्यसै कारण तपाईँ र हामी पनि धनी बाबुको छोराछोरी राम्रो बनेर हिँड्नुपर्छ है त। हाम्रो हृदय विवेक चाहिँ राम्रो हुनुपर्छ, हाम्रो विवेक शुद्ध हुनुपर्छ, हाम्रो विवेक पवित्र बनाउनुपर्छ। यो विवेकमा चाहिँ नराम्रो कुरा हाल्नु हुँदैन, सोच्नु हुँदैन। यो विवेकले हरेक कुरो नराम्रो नराम्रो कुरा बोल भन्छ, नगर्ने कुराहरू गर भन्छ। तर यो विवेकलाई पर राखेर चाहिँ आज आत्माको कुरालाई सुन्नुपर्छ, आत्मिक कुरालाई चाहिँ मात्रै अगाडि बढाउनु पर्ने हुन्छ। हालेलुया। त्यसै कारण हामी फेरि पनि गलातीको पुस्तकमै हामी जाँदैछौँ, 2:16 हामी हेर्दैछौँ है त फेरि। र पनि हामी जान्दछौँ व्यवस्थाको कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको यहाँनिर ख्रीष्टमाथिको विश्वासद्वारा नै धर्मी ठहरिन्छ। यसै कारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राखौँ, ताकि हामी व्यवस्थाको काम द्वारा होइन, तर ख्रीष्ट येशूमा राखिएको विश्वासद्वारा नै धर्मी ठहरिन सकौँ। किनभने व्यवस्थाको कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। हेर्नुहोस् त, व्यवस्थाको कामबाट कोही पनि धर्मी ठहरिँदैन। यहाँ पनि भन्छ है, बडा मिठो कुरा यहाँ पनि भन्छ, हामी चाहिँ विश्वासद्वारा नै धर्मी ठहरिँदो रहेछ है त। यहाँ आज 16 हो, आज यहाँनिर भन्छ कि विश्वास आज ख्रीष्ट येशूमाथिको विश्वासद्वारा नै हामी धर्मी ठहरिँदो रहेछौँ। ख्रीष्ट येशूमाथिको विश्वासद्वारा, ख्रीष्ट येशूमाथिको विश्वास भनेको ख्रीष्टमा चाहिँ विश्वास गर्दा चाहिँ हामी धर्मी ठहरिँदो रहेछौँ। धर्मी ठहरिन्छौँ। हामी चाहिँ हरेकलाई हामी विश्वास गरिरहँदैनौँ। मानिसले हामीलाई धोका दिन्छ, हामीलाई छोरीले पाल्छ, छोरीले पाल्छ, छोरीले पाल्छ, छोरीमाथि विश्वास गरिराख्यो भने छोरीले एक दिन धोका दिन्छ। हेर्नुहोस् है, छोरी के हो आज के हो भन्दाखेरि नि, छोराले पाल्छ, छोराले पाल्छ, छोराले पाल्छ, छोराले पाल्छ, मलाई खाना दिन्छ, लाउन दिन्छ, हरेक भनेर हामी विश्वास गरिरहन्छौँ भने हामीलाई धोका दिन्छ। हेर्नुहोस् है त। तर प्रभु आज ख्रीष्टमाथि हामी भरोसा राख्छौँ भने चाहिँ नि, परमेश्वरको पुत्रमाथि हामी भरोसा राखिरहन्छौँ भने, राखिरहन्छौँ भने, राखिरहन्छौँ भने, राखिरहन्छौँ भने, राखिरहन्छौँ भने, राखिरहन्छौँ भने चाहिँ हामीलाई त्यही छोरीले पाल्दछ, त्यही छोराले पाल्दछ। हालेलुया, हालेलुया। त्यसै कारण हामीले माथि राख्नु पर्यो नि हाम्रो सोच विचार चाहिँ सबै हामी भरोसा, हामीले विश्वास चाहिँ माथि राख्नुपर्छ। अनि त्यो हाम्रो विश्वास, माथिको विश्वास चाहिँ हाम्रो माथि राखेको कुरा चाहिँ तल आउँदछ। हालेलुया। त्यसै कारण हामीले मानिसमाथि राख्नु हुँदैन, तर हामीले परमेश्वरको पुत्रमाथि राखिरह्यौँ भने चाहिँ हामीलाई सबै कुरो थपेर आउँछ, सबै कुरो थपेर आउँदछ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि वचनले हामीलाई असल राम्रो सिकाउँदछ। अनि यहाँनिर भन्दछ है त, धर्मी ठहरिनेछ। किनभने चाहिँ आज व्यवस्थाद्वारा होइन, तर के गर्छ, आज ख्रीष्ट येशूमाथि विश्वास गर्दाखेरि, विश्वास गर्दाखेरि, विश्वास गर्दाखेरि चाहिँ हामी उहाँमा नै माथि हाम्रो मन अडाइरहँदा, यशायाको पुस्तकले भन्छ नि, 26:3 पदले भन्छ, माथि मन अडाउनेलाई सबै कुरोमा प्रशस्त हुन्छ। त्यसै कारण हामीले चाहिँ ख्रीष्ट येशूमा नै मन चाहिँ अडाइ नै रहनुपर्छ, अडाइ नै राख्नुपर्छ। अनि सबैपट्टिबाट पूर्व पश्चिम उत्तर दक्षिणबाट हामीलाई थपिँदै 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 आउँदछ। हालेलुया, हालेलुया। नपुगेको ठाउँतिर पुग्दै आउँछ, खाडालहरू भौडीहरू सबै पुर्दै पुर्दै आउँछ। बाँकी ऋण छ भने त्यो ऋण बाँकीहरू सबै छिमलिँदै आउँछ। एकजनाको 9 लाख रुपियाँ बाँकी रहेछ। हेर्नुहोस् है, 9 लाख रुपियाँ बाँकी। हाम्रो चर्चमा विश्वास गर्न आउँदाखेरि 9 लाख रुपियाँ बाँकी भएर एकजना मान्छे आएको थियो। अनि त्यहाँदेखि त्यो 9 लाख रुपियाँ बाँकी भएको मान्छेले विश्वास गरे। अनि हामीले प्रार्थना गरिदियौँ उसलाई, उसले व्यक्तित्व लियो, उसले प्रभु विश्वास गरे। अनि सबै गरिसकेपछि हामीले प्रार्थना गरिदियौँ, उसले 9 लाखदेखि छुटकारा भएर यो अमेरिकन ठाउँमा आयो ऊ मान्छे। किनभने प्रभुको अनुग्रहले उसलाई छुटकारा भएको भएन, भयो, उसलाई थपियो, उसको भलखाँडीदेखि ऊ चाहिँ माथि आयो। हालेलुया। त्यसै कारण माथि विश्वास राख्यो भने हामीलाई सबै कुरोमा सफलता आउँदछ। अनि आज हामी चाहिँ विश्वास चाहिँ कहाँ राख्नुपर्दछ? माथि नै राख्नुपर्दछ।
हेर्नुहोस् है त, माथि राख्नु पर्दछ। हाम्रो विश्वास कहाँ हो? माथि। हाम्रो विश्वास कहाँ हो? माथि। त्यसै कारणले गर्दा हाम्रो विश्वास चाहिँ प्रभु येशूमा, परमेश्वरको पुत्र माथि राख्नु पर्दछ है त। हालेलुया। अनि हामी दोस्रो कोरिन्थी 3 को हामीले हेर्नेछौँ 6 पदलाई। करारको सेवकहरू हुन्, उहाँले हामीलाई योग्यताको बनाउनु भयो, लेखेको अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लेखेको अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवित पार्छ। हेर्नुहोस् है त, किनभने लेखेको अक्षरले होइन, तर यहाँ चाहिँ के गर्छ? पवित्र आत्माले के गर्छ? पवित्र आत्माले के गर्छ? जीवित पार्छ, जीवित पार्छ। त्यसै कारण त अघि मैले भने नि त, प्रभु येशू चाहिँ पवित्र आत्माद्वारा तपाईँ र हामीमा बोल्नुहुन्छ, आज सिकाउनुहुन्छ। प्रभु येशू चाहिँ पवित्र आत्मालाई सिकाउनुहुन्छ। हामी प्रार्थना गर्छौँ नि, प्रभु येशू पवित्र आत्माद्वारा मलाई सिकाउनुहोस्, भर्नुहोस्, डोर्याउनुहोस्, म कुन बाटो हिँड्नुपर्छ। हामी भन्छौँ भन्दैनौँ? तर भन्दैनौँ होला नि त, कतिले भन्नै जानेको होइन होला। त्यसै कारणले हामी सिकाउँछौँ पवित्र आत्मालाई चाहिँ प्रभु येशूले द्वारा नै हामीलाई हरेक काम हुन्छ। त्यसै कारण तपाईँ र हामीलाई चाहिँ यहाँनिर के भन्छ, आज हामी चाहिँ लेखेको अक्षरले होइन, तर पवित्र आत्माद्वारा हामी जिउँछौँ। पवित्र आत्माद्वारा हामी जिउँछौँ। पवित्र आत्माद्वारा चाहिँ हामी जीवित भएको हुन्छौँ, जीवित पाएको हुन्छौँ। त्यसै कारण त हामीले परमेश्वरमा चाहिँ शुद्ध अनि पवित्र भएर हामी जिएर हिँड्नुपर्छ। शुद्ध अनि पवित्र भएर तपाईँ र हामी चाहिँ जिउनुपर्छ है त, जिउनुपर्छ। तपाईँ र हामी शुद्ध अनि पवित्र भएर आज उद्धार पायो भने चाहिँ आज तपाईँ र हाम्रो जीवन सुधारमा ल्याउनुपर्छ। किन मान्छेहरू सुधारमा नआएको? किन सुधारमा आयो? उद्धार पाएर हामी कतिजना सुधारमै आएको हुँदैन नि, सुधारमै आएको हुँदैन। प्रभु येशूले आज हामीलाई जीवन दिनुभयो, तर हामी सुधारमा आउँदैनौँ। उद्धार पाएर हामी कतिजना सुधारमा आएको हुँदैनौँ, तर हामी चाहिँ उद्धार पाएको मान्छेले चाहिँ सुधार आउनुपर्छ। जीवनमा हामी सुधार आउनुपर्छ। किन? हामी अनुग्रहमा छौँ नि त हौ, अनुग्रह गर्नुभएको छ नि त परमेश्वरले। त्यसै कारण हामी चाहिँ हाम्रो जीवन आज परिवर्तन आउनुपर्छ, आज परिवर्तन आउनुपर्छ। हामी लेखेको छ, गर्व गर्नेले प्रभुमा गर्व गरोस्। तपाईँ र हामीले चाहिँ प्रभुमा गर्व गर्नुपर्छ। तपाईँ र हामीले गर्व गर्नुपर्छ प्रभुमा। हेर्नुहोस् है त, प्रभु येशूमा तपाईँ र हामी गर्व गरेर हिँड्नुपर्छ। हेर्नुहोस्, प्रभु पाएपछि त हामी छाती फुलाएर हिँड्नु पऱ्यो, हामी प्रभुको जन हो भनेर। हामी को जस्तो भएर हिँड्नु पऱ्यो? तपाईँ चाहिँ येशूको सन्तान। आज के भयो, गर्व गरेर हिँड्नु पऱ्यो नि। हेर्नुहोस् है, गर्व गरेर हिँड्नु पऱ्यो। त्यसै कारण गर्व गर्नेले गर्व गरोस्। हेर्नुहोस् है त, प्रभुमा गर्व गरोस् भनेको छ यहाँ। त्यसै कारण तपाईँ र हामीले चाहिँ गर्व गर्नुपर्छ। आज तपाईँ र हामीलाई त प्रशस्त दिनुभयो, तपाईँ र हामीलाई जीवन दिनुभयो, तपाईँ त अबाटोमा थियो बाटोमा ल्याउनु भयो, तपाईँ र मृत्युमा थियो जीवन दिनुभयो। तपाईँ र हामीले अनि पापमा थियौँ त्यो पापको लागि उहाँ त क्रुसमा उहाँले हाम्रो मृत्यु लिनुभयो र उहाँले मृत्युमा जानुभयो। तपाईँको हाम्रो नराम्रो स्वभावहरू त उहाँले लिनुभयो, हो कि होइन? आज आदम र हावाले दिँदै गरेको, शैतानलाई दिँदै गरेको साँचो खोसेर तपाईँको हाम्रो हातमा दिएको छ, हो कि होइन भन्नुहोस् त? दिनुभएछ। आज तपाईँलाई दुष्ट काट्दाखेरि काट्न सक्छौ, दुष्ट धपाउँदा धपाउन सक्छौ। किन धपाउन सकेको अहिलेसम्म? किन अर्कालाई प्रार्थना गरी मागेको अहिलेसम्म? तपाईँहरूले अधिकार नचलाएको होइन? लुका 10:19 भन्छ, तिमीहरूले सर्प र बिल्ची कुल्चनेछौ। के हो सर्प भनेको? सर्प भनेको के हो र बिच्छी भनेको के हो? बिच्छी भनेको के हो त? बिच्छी भनेको के हो भन्नुहोस् त? बिच्छीको अर्थ के हो? बिच्छीको अर्थ के हो भन्नुहोस् त यता आमाहरूले। बिच्छीले के गर्छ? सर्पले के गर्छ? त्यसै कारणले गर्दा तपाईँ र हामीलाई शक्ति दिएको छ नि, शक्ति नचलाएको पो त हामी त। किनभने येशूमा हामी रहँदैनौँ नि त, येशूको सन्तान हो, येशूमा हामी त रहँदैनौँ नि त। तपाईँ र हामी येशूमा नरहेको कारणले गर्दाखेरि तपाईँ र हामीले शक्तिलाई नचलाएको पो त। तपाईँलाई अधिकार दिएको छ, आज अधिकार दिएको छ, हो अधिकार छ। बिच्छी चाहिँ के हुन्छ भने बिच्छीले मुखले टोक्छ, बिच्छीले कहिल्यै मुखले टोकेको देखेछ, तर उसको पुच्छरले टोक्छ। तपाईँ र हामीलाई खुट्टामा टोकेको छैन, टाउकोमा विष पुग्छ, खुट्टाले उसको पुच्छरले टोक्छ। त्यसै कारण तपाईँ र हाम्रो ब्याक ब्याटिङ गर्ने पछाडिबाट टोक्ने हुन्छ। कतिजना चाहिँ पास्टरको ब्याक ब्याटिङ गर्ने कति हुन्छ? आज म यति वचन बोल्दैछ भने मेरो ब्याकमा बोल्ने चाहिँ लाखौँ हुन्छ। हेर्नुहोस् है, मलाई 5जनाले राम्रो भनेछ भने मेरो 100जना मेरो पछाडि ब्याक ब्याटिङ गर्ने मान्छे छ। त्यो चाहिँ के गरेको छ? बिच्छीले जस्तो टोकेको नि, पुच्छरले टोकेको त्यो चाहिँ अगाडि टोक्नु सक्दैन अनि पछाडि एउटा पुछाले टोक्नु पऱ्यो नि। हेर्नुहोस् है, पुछाले टोकेको त्यसै। पास्टर सुकमाया टाउकोमा रुमाल पनि ओढ्दैन अनि वचन बोल्छ। पास्टर त्यो छोरी मान्छे बोल्नु हुँदैन त पुलपिटमा, त्यो पुछाबाट टोकेको होइन, टोकेको नि त्यो चाहिँ पुछाले टोकेको, त्यो चाहिँ अगाडि टोक्नु सक्दैन। मेरो अगाडि आएर भन्नुहोस् न, त्यति चाहिँ, त्यति मेरो अगाडि आएर भन्नुहोस् त। अनि त्यहाँदेखि के त भन्दाखेरि बिच्छी त्यसको शक्ति तपाईँले मलाई दिएको छ, सर्प र बिल्छी कुल्चिने तँलाई मैले शक्ति दिएको छ। हेर्नुहोस् है, त्यो पछाडिबाट टोक्नेलाई पनि शक्ति दिएको छ नि, कुल्चिने शक्ति दिएको छ, अगाडिबाट टोक्ने सर्पलाई पनि कुल्चिने शक्ति दिएको छ। हेर्नुहोस् है त, अगाडि आओस् त बाँध्नलाई, त्यसलाई जवाब दिने पनि शक्ति परमेश्वरलाई दिनुभएको छ। तर तपाईँ र हामी चाहिँ सुधार आउनु पर्यो नि, सुधार आउनुपर्छ। उद्धार पाएपछि तपाईँ र हामी चाहिँ सुधारमा आउनुपर्छ, अनि चाहिँ कुल्चिनु सक्छ पछाडिबाट टोक्नेलाई अनि अगाडिबाट टोक्नेलाई। अनि पछाडिबाट टोकिरहन्छ, तर परमेश्वरको वचनले भन्छ, भजन 11:6 पद भन्छ, त्यसको टाउकोमा म चाहिँ के गर्छ, आगो र गन्धक चाहिँ त्यसको भाग हुनेछ भनेछ, पिल्सिने गरी लेख्छ। त्यसको हातै पिल्सिनेछ, त्यसको बोल्ने जिब्रोहरू पिल्सिन्छ, उसको सबै पिल्सेर गएको त्यसलाई थाहै पाउँदैन। जुन प्रभुको जनको ब्यागमा बोल्छ त्यो मान्छे सबै पिल्सेर गएको हुन्छ, शाखा सन्तान पिल्सेर गएको हुन्छ, धन सम्पत्ति पिल्सेर गएको हुन्छ, सबै सिद्धिएर गएको हुन्छ। किन? परमेश्वरले शक्ति दिएको छ। लुका 10:19 त्यसै लेखेको हो र। त्यसै कारणले गर्दाखेरि हो ब्याग बेटिन गरो पछाडि ब्यागमा बोलिरहनेलाई। त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्छ है त, तपाईँ र हामी चाहिँ गर्व गर्नुपर्छ। हामीलाई परमेश्वरले स्रोत बनाउनु भयो, तपाईँ र हामीलाई शक्ति दिनुभएको छ, तपाईँ र हामीलाई हो शक्ति चलाउनुपर्छ। किनभने चाहिँ हामीले उद्धार पाएपछि सुधारमा आउनुपर्छ। सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रिनेलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मिहिनेत गरेर पनि फेला परेन, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। आज के गर्यो भन्दाखेरि नि पत्रुसले नि रातभरि के गर्यो, खोलामा गएर जाल हान्दा हान्दा आफ्नै इच्छाले जाल हान्यो कि हानेन? हान्यो। आफ्नो ज्ञान र बुद्धिले, आफ्नो शरीरको बलले माछा मार्नु गएर जाल हाने, तर फेला पारेन अरे एउटा केही पनि। तर त्यसै कारणले त परमेश्वर भन्छ त, आफ्नो बुद्धि र ज्ञान कहिले लाउनु हुँदैन, आफ्नो बुद्धि र ज्ञान कहिले लाउनु हुँदैन भनेको चाहिँ यही हो। बुद्धि र ज्ञान कहिले लाउनु हुँदैन, कहिले आफ्नो बुद्धि र ज्ञानले काम कहिले पनि गर्नु हुँदैन। हेर्नुहोस् है त, मैले रातभरि मिहिनेत गरेँ तर एउटै पनि फेला परेन, एउटै फेला परेन, तर तपाईँको वचन अनुसार म हान्नेछु। यहाँ के भनेछ, म तपाईँको वचन अनुसार ल जाल हान्नेछु। आज के भन्यो, अनि चाहिँ आज परमेश्वरको वचन अनुसार जाल हानेपछि के भएछ, अनि जब त्यसै गरे एक थुप्रो माछा पक्रे। परमेश्वरको वचन अनुसार गरेपछि ती नै रातभरि फेला परेन, जाल हान्दा हान्दा हत्तु हरान रातभरि माछा मार्नुलाई जाल हाने, तर एउटा पनि माछा नपरेको। फेरि प्रभुको वचन अनुसार गरेपछि ती एक थुप्रो माछा पऱ्यो भनेछ। हेर्नुहोस् है त, एक थुप्रो माछा पऱ्यो। हेर्नुहोस् त, वचनमा हिँडेपछि नि हाम्रो जीवनमा नि सबै थोक अनुग्रह आउँदो रहेछ नि। हेर्नुहोस् है त, ती थुप्रो माछा पऱ्यो अरे त। अनि फेरि त्यो प्रभुको अनुग्रह होइन, ती थुप्रो माछा पऱ्यो अरे त। फेरि वचनमा हिँड्यो नि त त्यो चाहिँ। त्यसै कारण त तपाईँ र हामी चाहिँ वचनमा हिँड्नुपर्छ त। हामी कतिजना चाहिँ आमाहरू गनगन गरेको गरेको गर्छ, त्यो गनगने वचनमा हिँडेको हो। गनगने आमाहरू वचनमा हिँड्दैन, गनगन मात्रै गरेको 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 गर्छ। कतिहरू बाबु छैन, वचनमा हिँड्दै हिँड्दैन। वचन हेर्ला भन्दाखेरि चाहिँ ज्ञान मात्रै हेरेको बसेको हुन्छ, वचनमा हिँड्दैन। अनि त हाम्रो जीवनमा उन्नति र प्रगति आउँदैन त। त्यो ज्ञान हेरेको साटो चाहिँ वचन हेर्दाखेरि चाहिँ कति उन्नति आउँथ्यो होला त। तपाईँ र हाम्रो नानीहरूलाई, भावी सन्तानलाई अगाडि बढाउनु भने त ज्ञान हेरेको साटो त वचन पो हेर्नुपर्छ त हौ। वचन हेऱ्यो भने चाहिँ हाम्रो नानीहरू चाहिँ अगाडि बढेर जान्छ नि त, अगाडि बढेर जान्छ। अनि ज्ञान हेरेपछि त्यो नानीले ज्ञान त सिक्छ त अनि, हो कि होइन भन्नुहोस् त? त्यो नानीले ज्ञान सिक्छ, अनि त्यो फेरि त्यो नानीको नानीले पनि ज्ञानै सिक्छ, अनि त्यो नानीको नानीले ज्ञानै सिक्छ। बाबुले चाहिँ अघि ज्ञान सिकायो नि त। अनि अघि मैले भने नि, डक्टरको छोराले के गर्छ, डक्टर सिकाउँछ, अनि त्यसको छोरालाई पनि डक्टरले सिकाउँछ, अर्को छोरालाई पनि डक्टर सिकाउँछ। ऊ त मास्टर स्थानमै बस्यो नि त जो पनि। हेर्नुहोस् है त, म पास्टर थियो, मेरो छोरालाई मैले पास्टर बनाएँ नि त, हो कि होइन? पास्टर बनाएँ मैले, पास्टर बनाएँ। किनभने म पास्टर थिएन भने के मलाई छोरालाई पास्टर बनाउनु मलाई के मतलब बित्थामा?
मलाई थाहा नपर्छ भने पास्टर बनाउनुपर्छ भनेर। मेरो छोराछोरी मलाई सही काममा लाउनुपर्छ, मलाई थाहा भयो नि त म पास्टर भएपछि त। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् है त, हेर्नुहोस् है त, त्यही भनेर त परमेश्वरको वचनले भन्छ त, ठुलो रुखको छारीमा बस्यो भने ठुलो शीतल पाउँछ अरे, सानो रुखको छायामा बस्यो भने त सानो शीतल पाउँछ। हेर्नुहोस् है त, ठुलो रुखको शीतलमा बस्यो भने चाहिँ ठुलो छारी पाउँछ भनेको यही हो। हेर्नुहोस्, अनि त्यहाँदेखि के भयो, तिनै एक थुप्रो माछा पर्यो भनेको छ। अनि तिनीहरूले के गर्यो, तिनीहरूका जाल फाट्न लागे। तिनीहरू अर्का डुङ्गाको भएका मानिसहरूलाई ईश्वरले सहायता मागे। अर्को जाल भएको मान्छेहरूलाई पनि सहायता माग्न थाले। 8 पदसँग पढ्नुहोस् त, आज अर्को भएको मान्छेहरूलाई सहायता माग्यो, अचम्मचकित भयो भने चाहिँ यहाँनिर अचम्मचकित भए, यहाँ अचम्मचकित नै भएको छ। परमेश्वरको वचनमा हिँड्दाखेरि नि तपाईँ र हामीलाई नि मानिस अचम्मचकित हुन्छ। तपाईँ र हाम्रो जीवन देखेर अचम्मचकित हुन्छ। तपाईँ र हाम्रो जीवन देखेर चाहिँ अचम्मचकित चाहिँ मानिसहरू हुन्छ, किनभने हाम्रो जीवनमा चाहिँ अचम्मचकितको कामहरू हुन थाल्दछ। हालेलुया, हालेलुया। हामी ख्रिस्टमा हिँड्न थालेपछि, हामी चाहिँ परमेश्वरको पुत्रमा हामी जिएर हिँड्न थालेपछि हामीलाई सित्तैमा धर्मी ठहराउनु भएको छ। आज यूहन्ना, आज रोमीको पुस्तकले भन्छ भने तपाईँ र हामी चाहिँ आज सुधारमा चाहिँ आउनुपर्दछ। हालेलुया। त्यसै कारण त यहाँ परमेश्वरको वचनमा हिँड्दाखेरि के भयो, आज न सच्चेको कामहरू भयो। यहाँ यहीँ अघि रातभरि मिहिनेत गर्दाखेरि थिएन, तर यहीँ नै परमेश्वरको वचन हिँडेपछि अचम्मचकित भएको छ। हालेलुया। हेर्नुहोस् है त, हामी वचनमा हिँड्नुपर्छ। वचनमा हिँड्यो भने चाहिँ मानिसहरू अचम्मचकित। हालेलुया, हालेलुया। हाम्रो जीवनमा अचम्मचकित हुन्छ है त। आज हामी किन अर्कालाई प्रार्थना गरी माग्ने, अर्कालाई मात्रै गुहारिरहने हुन्छौँ, तर हामी नै हाम्रो जीवनमै अचम्मचकित काम हुँदछ त। पत्रुसको जीवनमा अचम्मचकित काम भए। अनि त्यहाँनिर भन्छ अब त चाहिँ के हुन्छ, तँ चाहिँ अब माछाको जलरी होइन, अब त मानिसको जलरी हुनेछस् भनेर भनेको छ त्यहाँनिर। त्यसै कारण तपाईँ र हामी चाहिँ अचम्मचकित काम गर्नुपर्छ। आज तपाईँ र हामी चाहिँ प्रार्थना गरी माग्ने मात्रै होइन, संसारलाई जित्ने हुनुपर्छ। रोमी 6:23 हामी जाँदैछौँ। भने पापको ज्याला मृत्यु हो, परमेश्वरले सित्तैमा वरदान ख्रीष्ट येशूमा प्रभुमा अनन्त जीवन हो। किनभने चाहिँ तपाईँ र हामीलाई के गर्नुभएछ भन्दाखेरि नि पापको ज्याला चाहिँ के हुन्छ, मृत्यु हुन्छ। मृत्यु। आज पापको ज्याला चाहिँ तपाईँ र हामीलाई के हुन्छ, मृत्यु। तपाईँ र हामी सही बाटो नहिँदा चाहिँ पापको ज्याला चाहिँ के हुन्छ, मृत्यु हुन्छ भने चाहिँ यहाँ चाहिँ प्रत्येकलाई वरदान छ। तपाईँ र हामीलाई प्रत्येकलाई वरदान, नचलाएको मात्रै त वरदान। हिजो अस्ति मात्रै मैले सुन्दै थियो, हामी छुट्टो हुनुपर्छ भनेर स्टुडेन्टहरूलाई यति साह्रो शिक्षा दिइराखेको थियो, छुट्टो हुनुपर्छ, हामी काम गर्नु छुट्टो हुनुपर्छ भनेर। हामी चर्चमा कुदेर जाने, के काममा तपाईँहरू आशिष लुट्ने? एउटाले बढाएर आशिष लुट्यो भने अर्कोले चार मिलाएर आशिष लुटा, अर्कोले कसैले फ्यालेर आशिष लुट्छ भने अर्कोले के गरेर आशिष लुटा, आशिष लुटा, के गरेर आशिष लुट्ने? परमेश्वर काम आशिष लुट्नुतिर लाग भनेर हेर्नुहोस् है त। त्यसै कारणले यहाँनिर हामीलाई नि सित्तैमा के गर्नु पर्यो भन्दाखेरि वरदान ख्रीष्ट येशूमा हामीलाई प्रभुमा अनन्त जीवन, अनन्त जीवनको के गर्नुभयो, तपाईँहरूलाई वरदान दिनुभएको छ, अनन्त जीवनको वरदानहरू दिनुभएको छ। त्यसै कारण तपाईँ र हामी चाहिँ अब होसियारी होसियारी अब प्रभुमा अगाडि अब हामी हिँड्ने हुनुपर्छ। हालेलुया। कारण तपाईँ र हामी चाहिँ अब चाहिँ निदाउने होइनौँ, निदाउने होइनौँ, आज निदाउने होइनौँ। तपाईँ र हामी प्रभुमा उद्धार पाएको छौँ, सुधार आउनुपर्छ, सुधार आउनुपर्छ। हामीले नि हामी चाहिँ जे काम गर्छौँ, हाम्रो बाबुले जे काम गर्छौँ छोराछोरीले त्यही काम गर्छ। त्यसै कारणले हामीले हाम्रो नानीहरूलाई अगाडि बढाउनु लागि हामी अगाडि बढ्नुपर्छ। हामी सकेर नसकेर बामी सरेर पनि हामी अघि बढ्नुपर्छ। किन? आफ्नो भावी सन्तानलाई अगाडि बढाउनु छ नि त। त्यसले गर्दाखेरि हामीले भावी सन्तानलाई अगाडि बढाउनु भयो भने चाहिँ हामी आफै बढ्नु थाल्नुपर्छ। आफै बढ्नु पऱ्यो नि त, आफै बढ्नु। मैले नि खेताला लाउँदाखेरि नि त्यो खेतालो काम ढिलो गर्छ भनेर म आफै काम गर्थेँ बढी, अस्याङ र पस्याङ मैले मेलो धेरै निकालेपछि चाहिँ त्यो मानिसहरूले नि काम गर्थ्यो। मान्छेलाई काम लाउनु छ भने आफूले बेसी गर्नुपर्छ। त्यसै कारण आफू बनिनुपर्छ अनि मात्रै अरू बनिन्छ। परिवार बनाउनु लागि चाहिँ आफूले काम गर्नुपर्छ। आफू बाबु एकतिरबाट गेम मात्रै खेलिरहने छ भने छोराछोरीले चाहिँ प्रभुको वचन पढ्छ होला? बाबु गेम खेल्ने छ भने छोराछोरी प्रभुको वचन पढिरहने हुन्छ त? हुन्छ। आमा चाहिँ रक्सी खाएर मात्ने छ भने छोरा चाहिँ उहाँ वचन बोल्ने, पुलपिटमा बस्ने, ब्याचमा पढ्ने हुन्छ होला? हुन्छ? हुँदैन।
त्यो आमा चाहिँ रात दिनको त्यो पिँध छोराछोरीलाई पिँध दिएर मातेर ह्याँडा हुँडो गर्ने बाबा आमा छोराछोरी के को अगाडि बढ्छ। त्यसै कारण हेर्नुहोस्, आमा बाबु नै नमुना बनिनुपर्छ। हालेलुया। अनि त्यसले गर्दाखेरि तपाईँ र हामी अब हिजो हामीले प्रभु पाएका थिएनौँ, हाम्रो आमा बाबुले शिक्षा पाएको थिएनौँ, हामीलाई शिक्षा दियो त त्यसरी दिएन नि त हौ, दिएन। हाम्रो आमा बाबु शिक्षित थियो भने दिन्थ्यो नि त यसरी शिक्षा, होइन? तर आजको दिन त हामीले शिक्षा पाएको छ कि छैन त? शिक्षा पाएको छैन। हाम्रो नानीहरूलाई अब सही शिक्षामा हामी लानुपर्छ। हामीले यसरी चर्चबाट हामीले शिक्षा, मैले शिक्षा यति पाउनु थियो भने त म त कस्तो हुन्थ्यो होला। तर मेरो आमाले शिक्षा दिन्थ्यो हामीलाई। हेर्नुहोस् है, मेरो आमाले शिक्षा सही बाटो देखाउँथ्यो। अनि त्यहाँदेखि तपाईँ र हामीले शिक्षा पाएको छौँ, अब हाम्रो नानीहरूलाई सही बाटो हिँडाउनुपर्छ। हाम्रो आमाहरू बाबुहरू अहिले पहिलेदेखि नै यसरी नै शिक्षा दिने मान्छे भएको थियो भने त खाने थिएन होला नि, हो कि होइन भन्नुहोस् त? अब खाँदै गरेको बाबुलाई प्रार्थना गरिदिनुपर्छ बेसमारी, अब खानुलाई छुटकारा होस्, अशुद्ध कुरादेखि छुटकारा होस् मेरो बाबु, अशुद्ध कुराबाट छुटकारा होस् मेरो आमा, अशुद्ध कुराबाट चाहिँ छुटकारा होस् मेरो सबै कुरा भनेर हामीले प्रार्थना गर्छ। किन गर्नु परेको प्रार्थना? उद्धार पाएको छ नि त, हो कि होइन? हामीले उद्धार पाएका छौँ नि त। अनि उद्धार पाएको कारणले गर्दा उनीहरूलाई पनि उद्धारको प्रार्थना गरिदिनुपर्छ, छुटकाराको प्रार्थना गरिदिनुपर्छ। हामीले अरूलाई उद्धारमा ल्याउनुपर्छ, उनीहरूलाई पनि। अनि त्यहाँदेखि उनीहरूले नै उद्धार पाओस् तपाईँ र हामीले। उता त्यहाँनिर त उनलाई त क्याप्चर गरेको छ नि त, नराम्रो कुरोले क्याप्चर गरेको छ। यो त क्याप्चर हो, एउटा लत हो। यो चाहिँ ज्ञान भनेको चाहिँ एउटा लत हो। यो चाहिँ यो शैतानले चाहिँ लतभित्र फसाएको यो चाहिँ। त्यसले गर्दाखेरि हामी निक्लिन सक्दैनौँ खेल्ने मान्छे, अर्का मान्छेले त्योबाट निकाल्नु सक्नुपर्छ। एउटा मान्छेले एउटा गाँजा खाने मान्छेलाई आज प्रभुको राज्य ल्याउँदाखेरि 18 घर मान्छे बचायो त्यहाँनिर, 18 घर मान्छे चाहिँ प्रभुमा आयो। हेर्नुहोस् है त। त्यसै कारण तपाईँ र हामी त्यो लतबाट निक्लिनुपर्छ। अब अर्काले मात्रै प्रार्थना गर्ने मात्रै आफू चाहिँ होइन, तर आफू पनि कोसिस गर्नुपर्छ। एउटा बाटो रहेछ अरे, खोला रहेछ अरे, अनि खोलामा चाहिँ तर्नु नसकेर तर्नुलाई कसरी तरौँ भनेर चाहिँ लुगाहरू सुर्क्याउँदै रहेछ अरे त्यो मान्छेहरू दुईजना। अनि एउटा चाहिँ तर्नु जान्ने रहेछ अरे, अनि तर्नु जाने चाहिँ ल नानी म तारिदिन्छु भनेर चाहिँ दुई भङ्गाला खोला रहेछ अरे, बिचमा चाहिँ एउटा जमिन, अर्को भङ्गाला नि छ, यताको भङ्गालाबाट चाहिँ बोकेर तारेछ अरे। अघि बोकेर तार्दा त्यो मान्छे हिँड्दै गर्दा देख्यो नि, हो कि होइन? बोकेर चाहिँ त्यो मान्छे हिँड्दा त ए यसरी हिँड्नु पर्छ भने जाने नि, जाने जानेन, जाने नि। अघि त्यो मान्छे त हिँड्यो नि त हौ, आफूलाई पो बोक्यो त, ऊ त हिँड्यो नि त हौ। अनि अब यो खोलामा यसरी हिँड्नु पर्छ भने जाने नि। फेरि त्यो टापुरामा ल्याएर एउटा राखेछ अरे, फेरि अर्कोले ल्याएर बोकेर ल्याएछ अरे, ती राखेछ अरे, लु हिँडा भनेछ अरे। एउटा चाहिँ ल मलाई हातमा मात्रै समाउ म हिँड्छु भनेछ अरे एउटा चाहिँ, त अर्को त फेरि बोक्नु भन्छ अरे फेरि। त्यस्तै हुन्छ हाम्रो मण्डली, ख्रीष्टको मण्डलीहरू जहिले पनि बोक्नु भन्छ, काँध लाएर बोक्नु भन्छ। पास्टरले जहिले बोक्नु अरे काँध लाएर, जहिले बोक्नु अरे काँध लाएरै बोक्नु अरे। हातमा शिक्षा दिएपछि त हिँड्नु पो पऱ्यो त हौ, हिँड्नु पऱ्यो। जहिले दुध र भात मात्रै खाने, जहिले दुध र भात खाने, दुध मात्रै पिउने त हुनु हुँदैन त। नानी जन्मेर जहिले कोक्रोमा मात्रै बस्ने, दुध मात्रै पिउने भयो भने चाहिँ कहिले त्यो बढ्ने, त्यो ठुलो हुने त्यो चाहिँ। त्यसै गरेर मण्डली पनि त्यो कोक्रोमा बस्ने हुनु हुँदैन, दुध पिउने मात्रै होइन, अनि लिटो खाने हुनुपर्छ, भात खाने हुनुपर्छ, हिँड्ने अनि तकडा भएर ताजा भएर आज परमेश्वरको काम पो गर्ने हुनुपर्छ त। आज पनि वचन सुन्यो, भोलि त्यस्तै छ, भोलि वचन सुन्यो, पर्सि त्यस्तै छ, होइन नि हौ। त्यसरी त अब मण्डलीले सहयोग गर्छ कि भन्ने पो हुन्छ त। पास्टर त्यता जा पास्टर, उता जा पास्टर, मण्डलीले के गर्छ के गरिदिन्छ कि भनेर पास्टरले त आशा गरिरहन्छ। पास्टरले त मण्डलीले पो गरिदिन्छ कि भनेर त पास्टरले पो सबै गरिदिनु पनि, सबै गरिदिनु पर्ने होइन। त्यसरी चाहिँ हामी मण्डली पास्टरलाई भार बोझ बोकाउनु हुँदैन, परमेश्वरको जोखिम उठाएर हिँड्ने मण्डली हुनुपर्छ। हालेलुया। परमेश्वरसँग जोडेर नि परमेश्वरको जोखिम उठाएर हिँड्नुपर्छ। प्रभु येशूले तपाईँलाई हामीलाई सित्तैमा आज धर्मी ठहराएको छ। हालेलुया। परमेश्वरले धर्मी ठहराएको छ। किनभने चाहिँ तपाईँ र हामी अब चाहिँ दुध पिउने मात्रै होइन। यहाँ के भनेको छ भन्दा नि, फेरि यूहन्ना 1:16 पदले भन्छ, उहाँका अनुग्रहको पूर्णताबाट हामीलाई एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हामीले एउटा अनुग्रहदेखि अर्को अनुग्रह पाएका छौँ त। हामी एक अनुग्रहदेखि अर्को अनुग्रह पाउने मान्छे, एक अनुग्रहदेखि अर्को अनुग्रह, एक महिमादेखि अर्को महिमा, हामी एउटा वरदानदेखि अर्को वरदानमा, एउटा वरदानदेखि अर्को वरदानमा हिँड्नुपर्ने त जहिले जहिले दुध मात्रै पिउने, जहिले जहिले दुध मात्रै पिउने।
जहिले पनि फोन यसो विषय आउँदाखेरि पास्टर आमा तपाईँलाई म आज प्रार्थना गरिदिन्छु है भने त होइन, पास्टर आमा जहिले प्रार्थना गरिदियो, त्यस्तो हुनु हुँदैन। आज चाहिँ पास्टरको आमालाई म प्रार्थना गर्छु, मेरो पास्टर आमा नलडोस् नगिरोस्, कसैलाई नपियोस्, मेरो पास्टर आमालाई प्रार्थना गरिदिन्छु भन्ने चाहिँ हुनुपर्छ। ब्यागमा बसेर प्रार्थना, पास्टर अगुवालाई प्रार्थना गर्ने मान्छेलाई चाहिँ परमेश्वरले दोबारा आशिष दिन्छ। हालेलुया। पास्टर अगुवाहरू नलडोस् नगिरोस्, शैतानले कुनै पनि क्याप्चर नगरोस् भने प्रार्थना गर्ने मान्छेलाई दोबारा आशिष दिन्छ। एलियालाई भन्दा पनि एलिसालाई कति दोबारा आशिष दिएको छ। हालेलुया। त्यसै कारण तपाईँ र हामीले अगुवा पास्टरलाई प्रार्थना गर्नेलाई दोबारा आशिष दिन्छ। श्राप्यो भने नि तपाईँहरूलाई श्राप छ परमेश्वरले, किनभने अब्राहमलाई आशिष दिनेलाई आशिष दिने, श्राप दिनेलाई श्राप दिन्छु। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तँलाई श्राप दिनेलाई म श्राप दिन्छु, तँलाई आशिष दिनेलाई आशिष दिन्छु भनेको थियो। हामीले उत्पत्ति 12:1, 2 पद 3 पदसम्म पढ्नुहोस् त, तपाईँले त्यहाँ पाउनुहुन्छ। तँलाई श्राप दिनेलाई म श्राप दिन्छु, आशिष दिनेलाई। अगुवा पास्टरलाई श्रापिबस्छ त तपाईँको जीवनमा गरिबी आएर चाहिँ भस्म खरानी हुन्छ कि हुँदैन? त्यसै कारणले आशिष दिनेलाई आशिष दिन्छ। एकजना व्यक्तिले एकजना व्यक्तिलाई लेखिरहन्थ्यो लेखिरहन्थ्यो, आइसियुमा पुगेछ हस्पिटलमा। हेर्नुहोस् है, आइसियुमा पुगेछ त्यो मान्छे। अर्कालाई लेखिरहने, प्रभु एउटा प्रभुको दास हो नि त ऊ पनि, उसलाई लेखिरहन्थ्यो, विभिन्न व्यक्तिले गएर लेख्थ्यो, भरे त ऊ त आइसियुतिर पुगेछ। परमेश्वर प्रस्थान 14:14 भन्छ नि, स्थिर बस, स्थिर बस, स्थिर बस, युद्ध चाहिँ मेरो हो, युद्ध चाहिँ उहाँले माथिबाट गर्छ है त। त्यसै कारण हामीले परमेश्वरको जात किन बोल्दैन भन्दाखेरि नि, बोल्दैन बल्ल भन्नु पायो, यो त बोल्दै बोल्दैन भन्छौँ नि हामी, तर नि परमेश्वरले जानेको छ नि त, मेरो बाउले चाहिँ युद्ध गर्छ, म चाहिँ चुप लाग्नुपर्छ भने जानेको हुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ हामी सित्तैमा आज धर्मी ठहरेको छौँ। त्यसले गर्दा तपाईँ र हामी चाहिँ अब आज परमेश्वरले भन्छ कि आज एउटा अनुग्रहदेखि अर्को अनुग्रहमा तपाईँ र हामीलाई, एउटा अनुग्रहदेखि अर्को अनुग्रहमा तपाईँ हामीलाई नि सित्तैमा धर्मी ठहराएर एउटा अनुग्रहदेखि अर्को अनुग्रहमा हामी उचालिँदै हिँड्नुपर्दछ।